क्यालेन्चोको चाहिँ लिफ प्रोपोगेसन पनि गर्नु सकिन्छ, अर्थात् यसको पातहरूद्वारा पनि नयाँ बिरुवाहरू तयार पार्न सकिन्छ। हामीले चाहिँ पातहरूको कटिङ राखेका थियौँ र यो सरिसकेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँ एकदमै राम्रो जरा आइसकेको छ। अब यसलाई चाहिँ कसरी रोप्नुपर्ने, कस्तो माटो मिश्रणमा रोप्नुपर्ने ताकि यसमा चाहिँ धेरै फुल फुलोस् आउने दिनमा भनेर आज यसै विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त आउनुहोस् हेरौँ। यो चाहिँ अब थर्ड लटको क्यालेन्चोको कटिङहरू हो र 15 दिनभित्रमा चाहिँ यति बेला चाहिँ मजाले क्यालेन्चोको सबै कटिङहरू सर्छ र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ मजाले सरेको छ, रुटिङ राम्रो भइसकेको छ। फर्स्ट लटको कटिङहरू सबै सरेर हामीले रोपेको एक महिना भइसक्यो। सेकेन्ड लटको पनि हामीले सबै उखालेर सारिसक्यौँ। आज चाहिँ हामीले थर्ड लटको कटिङहरू सारिरहेको छौँ। थर्ड लटमा चाहिँ हामीले यसको कटिङहरू डन्ठाको स्टेम कटिङ मात्रै नराखेर चाहिँ लिफ प्रोपोगेसन पनि गरेका थियौँ। क्यालेन्चोलाई चाहिँ अब पातहरूद्वारा पनि नयाँ बिरुवा तयार गर्न सकिन्छ भनेर चाहिँ हामीले भनेका थियौँ र आउने दिनमा अपडेट दिन्छौँ पनि भनेका थियौँ। र आज हामी तपाईँहरूलाई देखाइरहनेछौँ जति पनि हामीले पातहरू लगाएको छौँ सबै पातहरू एउटा पनि कुहेको छैन, सबै पातहरू नै सरेको छ। तपाईँहरूलाई हामी पालैसँगले उखालेर देखाइरहेका छौँ। यो पातहरू हेर्नुहोस्, एकदमै राम्रो रुटिङ भएको छ। र अब पातहरूबाट तयार गरेको क्यालेन्चोको नयाँ बिरुवालाई चाहिँ कस्तो माटो मिश्रण रोप्नुपर्छ, कसरी केयर गर्नुपर्छ ताकि यसमा चाहिँ अब विन्टरमा आउने विन्टरमा चाहिँ यसमा चाहिँ ढक्कमक्क फुल फुल्नु सकोस् भनेर चाहिँ हामी त्यस विषयमा चर्चा गर्न गइरहेका छौँ। आज हजुरहरू धेरैले भनिरहनु भएको थियो हाम्रो क्यालेन्चो त सबै कुहेर सक्यो, के गर्नुपर्ने, अब नयाँ पौलाहरू पनि पलाएन भनेर। अब नयाँ पौलाहरू पलाएन भने पनि एक दुईवटा पातहरू छ भने पनि त्यही पातद्वारा तपाईँहरूले फेरि क्यालेन्चोलाई जोगाउन सक्नुहुन्छ। त्यो मदर प्लान्ट मरे तापनि तपाईँले पातबाट पनि यसको चाहिँ नयाँ बिरुवाहरू तयार गर्नु सक्नुहुन्छ। तपाईँले सजिलैसँगले यसको लिफ प्रोपोगेसन हुन्छ। जति पनि सकुलेन्ट छ सकुलेन्टको चाहिँ लिफ प्रोपोगेसन गर्नु सकिन्छ। क्यालेन्चो पनि सकुलेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसको लिफ प्रोपोगेसन चाहिँ सजिलैसँगले गर्नु सकिन्छ। र हजुरहरूले अहिलेसम्म पनि क्यालेन्चोको कटिङ राख्नु भएको छैन भने चाहिँ अब राख्दा पनि हुन्छ। अगस्त सेप्टेम्बरसम्म पनि क्यालेन्चोको कटिङहरू मजाले सर्छ, अक्टोबरमा पनि सर्छ। अलिक छिटो राख्यो भने चाहिँ अब झ्याङ्गिन्छ, बुसी हुन्छ। त्यसै कारणले चाहिँ हामी चाहिँ यसको कटिङहरू राख्नु चाहिँ जुनदेखिको स्टार्ट गरेका हौँ। जुनमा राखेको कटिङहरू चाहिँ तपाईँहरूको अब सुरुमै राख्नुभएको छ भने 15 दिनमा सरिहाल्छ। त्यसलाई पिन्चिङ गरेर बुसी बनाउन सक्छ र आउने दिनमा चाहिँ त्यसमा चाहिँ ढक्कमक्क फुल फुलाउन सकिन्छ। सानसानो बोटमा पनि यसको फुलहरू फुल्छ, तर जति हामीले बेसी टाइम दियौँ त्यति बेसी फुल फुलाउन सकिन्छ। त्यसै कारणले चाहिँ अब समयमा नै कटिङ राखेको राम्रो। तपाईँले अहिलेसम्म क्यालेन्चोको कटिङहरू राख्नु भएको छैन भने अब तपाईँले क्यालेन्चोको कटिङहरू राख्दा हुन्छ। कटिङहरू कसरी राख्नुपर्ने त्यस विषयमा हामीले पहिलाबाट जानकारी दिइरहेका छौँ। र हेर्नुहोस्, सबै पातहरूमा जरा आइसकेको छ। हामीले पातहरू पनि तपाईँहरूको भाँचिएको आधा टुक्रा पात छ भने पनि त्यो पातबाट पनि यसरी रुटिङ हुन्छ। सबै तपाईँहरूले जति पनि देख्नुहुँदैछ यहाँ हामीले जति पनि कटिङ राखेको थियो एउटा पनि कुहिएको छैन, मजाले जरा आएको छ। कसमा त एकदमै बेसी जरा आएको छ। र यसलाई चाहिँ पातद्वारा चाहिँ कसरी चाहिँ अब नयाँ बिरुवा तयार गर्ने भनेर चाहिँ तपाईँले पहिलाको भिडियोमा हेर्नु सक्नुहुन्छ। त्यो भिडियोमा चाहिँ हामीले देखाएको छौँ पातहरूलाई चाहिँ कसरी कटिङ राख्नु सकिन्छ र त्यसबाट कसरी नयाँ प्लान्ट तयार गर्नु सकिन्छ भनेर। अब यसलाई रोप्नुको निम्ति चाहिँ हामीले यहाँ माटो लिइसकेका छौँ। यो माटोमा चाहिँ हामीले गाईको मल चाहिँ मिलाएको छैनौँ। यसमा चाहिँ पुरानो गमलाको माटो छ, साथै बलुवा मिलाएको छौँ, त्यो बाहेक अरू केही पनि मिलाएको छैनौँ। अहिले नै चाहिँ यसमा चाहिँ अब न्युट्रिएन्ट्सको खाँचो त्यस्तो हुँदैन। माटो चाहिँ वेल ड्रेनिङ गर्नु पर्यो र जति पनि पातहरूद्वारा बिरुवा तयार गर्नुपर्छ ठुलो गमलामा नलाउनुहोस्। ठुलो गमलामा लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि अब पातहरू चाहिँ कुहिने डर हुन्छ छिटो। सानो गमलामा लगाउनु भएको छ भने चाहिँ अब त्यसमा पानी बेसी बस्दैन। पानी बेसी बसेन भने चाहिँ अब तपाईँहरूको पातबाट नयाँ बिरुवा तयार भएको पनि कुहिँदैन। यसलाई चाहिँ पानी चाहिँ एकदमै याद गर्नु, जति कम्ती पानी दिनु सक्यो त्यति कम्ती दिनुपर्छ र साह्रै सुक्खा पनि राख्नु हुँदैन, अलिअलि चाहिँ सुक्खा बनाइदिनुपर्छ। तपाईँले समय समयमा यसको मजाले माटो सुकेपछि चाहिँ पानी दिँदा हुन्छ। बर्खामा त त्यस्तो पानी पर्दैन तपाईँहरूको, बर्खा सकेपछि चाहिँ पानी दिनुपर्छ। सकुलेन्ट हो, सकुलेन्टको त आफ्नो जिउभरि पातमा डन्ठीमा पानी स्टोर गरेर राख्नु सक्छ। त्यसै कारणले पानी चाहिँ बेसी दिनु हुँदैन। पानी बेसी भयो भने चाहिँ मर्छ। पानी जोगाउनु भयो भने चाहिँ यो नयाँ बिरुवाहरू सजिलैसँगले अब नयाँ प्लान्टमा परिणत हुन्छ। हामीले चाहिँ अब यसलाई रोप्नुको निम्ति चाहिँ सानो यसरी प्लास्टिकको कप लिएका छौँ र फेदमा चाहिँ यसको हामीले दुलो बनाइदिएको छौँ, ड्रेनिङ होल बनाइदिएको छौँ ताकि बेसी भएको पानी चाहिँ सट्टै निस्कियोस् भनेर। यसमा चाहिँ हामीले अलि नभरिकन माटोहरू लगाइरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीले अब यसमा अलि नभरिकन माटो लगाइसक्यौँ। र अब यो पातद्वारा जति पनि हाम्रो कटिङ रेडी भएको छ त्यसलाई चाहिँ हामी रोप्न गइरहेको छौँ। त्यसको अगाडि चाहिँ तपाईँहरूलाई यसको जरा चाहिँ कस्तो आएको छ भनेर त्यो पनि हामी देखाउनु गइरहेका छौँ। र अब यो जरामा लागेको बलुवाहरूलाई चाहिँ हामी हटाइदिन्छौँ। नहटाउँदा पनि चाहिँ खासमा तपाईँहरूलाई देखाउनुको निम्ति चाहिँ हामीले हटाइरहेको छ। हेर्नुहोस् यसको रुटिङ भएको हेर्नुहोस्, पातमा पनि त्यत्तिकै रुटिङ हुन्छ, डन्ठीमा जतिकै सुर्ताउनु पर्दैन। तपाईँले पातद्वारा पनि सजिलैसँगले यसको कटिङहरू तयार गर्नु सकिन्छ।
भाँचेको पातहरू छ भने पनि, अलिक म्याच्योर पातहरू छ भने चाहिँ भाँचेको पातहरूबाट पनि कटिङहरू सजिलैसँगले तयार हुन्छ। सबै पातहरूमा नै जरा आएको छ। पातलाई चाहिँ अलिकति बेसी टाइम लाग्छ कटिङलाई भन्दाखेरि चाहिँ। अब पातलाई चाहिँ तपाईँले 20 दिन या 1 महिना टाइम दिनुभयो भने चाहिँ यसबाट नयाँ बिरुवाहरू तयार गर्नु सकिन्छ। अत्तालेर चाहिँ उखालेको उखालेको चाहिँ गर्नु हुँदैन र पात जहिले पनि बलुवामा गाड्दाखेरि चाहिँ अलिकति टाइट बनाएर गाड्नुपर्ने हुन्छ। र पातद्वारा तयार भएको नयाँ बिरुवा रोप्नु पनि सजिलै छ, त्यस्तो साह्रो केही पनि छैन। एक दुईवटा कुराको चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। तपाईँले गाड्दाखेरि चाहिँ अब डल्लै पात चाहिँ माटोमा गाड्नु भएन, जति सक्दो अब जरा मात्रै चाहिँ माटोभित्र पस्नु पऱ्यो। थपक्क राखिदिन्छु यसलाई चाहिँ। अब यो हामीले अलिकति नभरिकन माटो हालेको छ, त्यसपछि वरिपरिबाट माटो लगाएर चाहिँ यसलाई चाहिँ टाइट गरिदिन्छ। अलिकति पातको अलिकति भाग जरासँग चाहिँ माटो मुनि पसोस्, अरू चाहिँ माटोमाथि बसोस्। पानी हाल्दाखेरि यो माटो अझै गढ्छ, अलिक टाइटै गर्नुपर्छ ताकि यो पात एकपट्टि नढलोस् भनेर। ढल्यो भने चाहिँ जरा माथि निस्किन्छ, जरा सुक्छ र प्लान्ट पनि सुक्ने डर हुन्छ। र मजाले यसरी मिलाइकन चाहिँ लाउनु पर्ने हुन्छ। र लिफद्वारा प्रोपोगेसन गरेको यो नयाँ प्लान्टलाई चाहिँ हामीले रोपिसकेका छौँ यसरी मसिनो गमलामा। अब चाहिँ पानी दिइरहेका छौँ र पानी चाहिँ मजाले दिनुपर्छ। फर्स्टपल्ट दिँदाखेरि चाहिँ पानी मजाले दिनुहोस् र जबसम्म पानी सोसिँदैन त्यत्तिकै राखिदिनुहोस्। पानी सोसिसकेपछि चाहिँ अब तपाईँले यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ यसले डाइरेक्ट घाम पनि नभेटाओस्, राम्रो उज्यालो पाओस्, साथै वर्षाको पानीले पनि नभिजियोस्।